यो सरकार चाहिँ विघटित हुने खतरा बढी छ। अस्ति थाइल्यान्डमै केपी ओलीले भारतीय प्रधानमन्त्रीसँग 30-35 मिनट 1 to 1 कुरा गरे, होइन, 1 on 1 कुरा गरे।
हो
तर त्यसपछि पनि उनलाई निम्तो हुने सम्भावनाको चर्चा रहे पनि त्यो उनलाई निम्तो गर्ने अवस्था रहेन र नेपाल भारतको सम्बन्ध जुन स्तरमा स्वाभाविक हुनुपर्ने त्यस स्तरमा स्वाभाविक पनि भएको छैन,
हो हो। सम्बन्ध अझै प्रगाढ हुन सकेन,
भएको छैन। यस्तो स्थितिमा र चिफसँग गिरिजाको त्यहाँ के अरे देउवाको त्यहाँ भेट हुनुले यो सरकार बदल्ने कुरा नै त्यो भेटघाटको पहिलो एजेन्डा हुनसक्छ भन्ने मलाई पनि लाग्छ। र यसले नेपाली राजनीतिमा विदेशीको खेल, होइन, हैकमवादी विदेशी शक्तिको खेल चाहिँ नाङ्गो रूपमा देखिने खतरा छ।
जुन कुरा राम्रो होइन। अब
काङ्ग्रेसको समर्थनमा एमालेको नेतृत्वमा केपीको नेतृत्वमा यो सरकार बन्यो। अब यिनीहरूमा पनि अब यो गठबन्धनका ठुलो दलका नेताहरूले यो सरकारले राम्ररी काम गरेन, यो यसको गति ठिक भएन, यसको काम ठिक भएन, यसले जनताको समस्या हल गरेन, यो गठबन्धन ठिक भएन भनिरहेको अवस्थामा त्यसले यो गठबन्धन टुट्ने हो कि भन्ने खबर देशमा चाहिँ चर्चा भइरहेको अवस्थामा शेरबहादुर देउपा गठबन्धनको ठुलो पार्टीको सभापति प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ त्यहाँ रहेको चिफसँग कुरा गर्न जानुको माने यो भत्काउने नै षड्यन्त्र कुरा हुनेछ।
ए।
पाँचचोटि प्रधानमन्त्री भइसकेको र अब पनि प्रधानमन्त्रीको क्यान्डिडेट रहेको मान्छे बाहिर जाँदा विदेशी मुलुकको अब भनौँ न एउटा खुफिया एजेन्सीको प्रमुखसँगको निमन्त्रणामा भेट्न गयो भन्दा आफैमा यो पदीय भनौँ न हैसियत विपरीतको, मर्यादा विपरीतको कुरा पनि हो र लाजमर्दो कुरा हो। धेरैले चाहिँ उनको त्यो र चिफको निर्देशनमा यिनले संसद विघटन गरेका हुन् भन्ने अनुमान गरेका छन्। र।